नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीको एक्सक्लुसिभ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 154औं स्थानमा रहेको छ। यसको अर्थ हो नेपाल भन्दा कम भ्रष्टाचार हुने 153वटा देशहरू छन्, तर नेपाल भन्दा बढी भ्रष्टाचार हुने देशहरू औंलामा गन्न सकिनेछन्। दक्षिण एसियाको अफगानिस्तान, अफ्रिकी मुलुक सोमालिया र एसियाली मुलुक उत्तर कोरिया लगायत केही देश मात्रै अब नेपाल भन्दा बढी भ्रष्टाचार हुने देशहरूको कोटीमा छन्। अघिल्लो वर्ष 146औं स्थानमा रहेको नेपालले भ्रष्टाचारमा प्रगति गर्दै 154औं स्थान हासिल गरेको छ। यही क्रम रहने हो भने अबको केही वर्षमा नै नेपाल विश्वकै सबैभन्दा बढी भ्रष्टाचार हुने देशको रूपमा विश्वमाझ चिनिनेछ। नेपाल बढी भ्रष्टाचार हुने देशहरूमा सामान्यतः एउटै कारण दरिलो बनेको छ। नेपालको सरकारी निकायका हरेक अङ्गमा भ्रष्टाचार व्याप्त छ। दर्ता चलानीदेखि सुरु हुने घुस लिने दिने काम ठूलो योजना छनौट र पास गर्ने तहसम्म हुने गरेको छ। नेपालमा सियो किन्नेदेखि विमान किन्ने काममा समेत कमिसनको खेल हुने गरेको छ। सरकारी निकायको कुरा गर्ने हो भने भन्सार, मालपोत, सडक यातायात, गृह प्रशासन, अध्यागमन, श्रम जस्ता निकायमा घुस बिना कुनै पनि कामै हुँदैन। गत माघ 29 गते सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियर लगायत केही कर्मचारी घुस खाएको पैसा सहित काठमाडौँको नागढुङ्गामा हाम्रो स्टिङ अपरेसनमा समातिएका थिए। घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो दियो। विशेष अदालतमा अख्तियारले उनीहरू विरुद्ध दायर गरेको मुद्दा 7 महिनापछि फैसला भयो, जसमा 2 जना भ्रष्टाचारी ठहरिए भने एकजनाले उन्मुक्ति पाए। तत्कालीन राजा पृथ्वीनारायण शाहले भनेका थिए, घुस लिनिया र दिनिया दुवै राष्ट्रका शत्रु हुन्। घुस लिएर काम गर्ने र घुस दिएर काम गराउने दुवैले राष्ट्रलाई नोक्सान गराइरहेका हुन्छन् भन्ने उनको तर्क थियो। त्यतिखेर घुसका काण्डहरू कम हुने गर्थे, तर पछिल्लो समयमा निजी स्वार्थमा कर्मचारीहरू लिप्त हुन थालेपछि घुस काण्डका श्रृङ्खलाहरू बढ्दै गए। नेपाल भ्रष्टाचार हुने देशहरूको गणनामा अग्रपंक्तिमा आउँछ। विशेषतः विकास निर्माणका काम, मालपोत, भन्सार तथा विभिन्न अड्डा अदालतका कामहरूमा घुसको चलखेल हुने गर्छ। यस्तै घुस लिएर काम गर्ने गरेका केही कर्मचारीहरूलाई हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोलीले गत माघ 29 गते रंगेहात पक्राउ गरेको थियो। सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियरहरूले मोटो रकम घुस लिएर काठमाडौँ आउँदै गर्दा नागढुङ्गामा ती घुसियाहरूलाई समातिएको थियो। उक्त घुस काण्डमा सहभागी हुने दुवै पक्षलाई करिब 7 महिनापछि आइतबार विशेष अदालतले दण्डित गरेको छ।
प्रतिवादी अमरेन्द्र कुमार कर्ण र नमराज भण्डारी कसुरमा इन्कार रही अधिकार प्राप्त अधिकारी र यस आधारमा बयान गरे पनि रकम बरामद हुँदाका बखत तयार भएको सिडीमा कसुर स्वीकार गरी पर अमरेन्द्रले बोलेकोले सोलाई अन्यथा मान्न सकिने अवस्था नहुँदा प्रतिवादी अमरेन्द्र कुमार कर्ण र नमराज भण्डारीले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) र 3(2 को कसुर गरेकोले 3(1) घ बमोजिम बरामद रु 1,50,000 जरिमाना र कैद 6 महिनाको सजाय जनही हुने र बरामद बिगो रु 1,50,000 जफत हुने ठहर भयो भने।
हो, सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियरहरूले मोटो रकम घुस खाएको सूचना पाएपछि हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोली 2068 साल माघ 29 गते दिउँसोको समयमा नागढुङ्गा स्थित सुरक्षा चौकीमा पुगेको थियो। घुस लिएर आएका कर्मचारीहरू तनहुँबाट काठमाडौँ आइरहेका थिए। ठेकेदार नमराज भण्डारीले प्रयोग गर्न दिएको सवारी साधन लिएर शुक्रबार काठमाडौँ फर्कँदै गरेका इन्जिनियरहरू सहितको सो सवारी साधनमा इन्जिनियरहरू अमरेन्द्र कुमार कर्ण, अभिनव दास मुल्मी र अन्य कर्मचारीहरू सवार थिए। स्ट्रिङ अपरेसन टोलीले त्यतिबेला इन्जिनियर कर्णको साथबाट 1,50,000 रुपैयाँ र इन्जिनियर मुल्मीको साथबाट 80,000 रुपैयाँ जफत गरेको थियो।
65,000 छ तलब हो।
तलब हो।
कति महिनाको तलब?
यो 3 महिना।
3 महिनाको?
3 महिना अब अलिअलि थियो।
तर संचारकर्मी र प्रहरीको समेत फन्दामा परिसकेका इन्जिनियर कर्णले भने आफूले घुस खाएको यसरी स्वीकार गरेका थिए।
1.5 लाख लिनु भएको थियो तपाईँले, 1.5 लाख लिनु भएको थियो, अरू साथीहरूले पनि लिनु भएको थियो होला नि, थाहा छैन। तपाईँले चाहिँ 1.5 लाख लिनु भएको हो। को ठेकेदारसँग लिनु भयो? नाम भनिदिनुहोस्।
भन्नुपर्छ।
अहिले भनिदिनुहोस् न, नाम भनिदिनु न।
नवराज भण्डारी।
नवराज भण्डारी भन्ने कुन कन्स्ट्रक्सन कम्पनीको ठेकेदार हो उहाँ? एकचोटि फेरि भन्नु त नाम।
Sailing construction.
Sailung construction.
Sting operation टोलीले तत्काल घुस लिएका कर्मचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएपछि कानुनी प्रक्रिया सुरु भएको थियो। मुद्दा दायर भएको करिब 7 महिना पश्चात विशेष अदालतले घुस लिने र घुस दिने दुवैलाई दण्डित गरेको हो। विशेष अदालतले इन्जिनियर अमरेन्द्र कुमार कर्णलाई 6 महिना कैद र 1,50,000 रुपैयाँ जरिवाना तोकेको छ भने घुस दिने ठेकेदार नमराज भण्डारीलाई 6 महिना कैद र 1,50,000 रुपैयाँ जरिवाना गरेको छ। विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की र सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसीको पूर्ण इजलासको फैसला अनुसार उनीहरूलाई दण्डित गरिएको हो। घुसका घटनाहरू यत्रतत्र सुनिए पनि रंगे हात मोटो रकम सहित फेला परेको सम्भवतः यो नै पहिलो घटना हो। एउटा संचार माध्यमले घुस लिएर आइरहेका सरकारी कर्मचारीहरूलाई यसरी रंगे हात पक्राउ गरी कारबाहीको कटघरासम्म उभ्याएको छ। उनीहरूलाई कारबाही गराउन र क्षतिपूर्ति दिलाउनको लागि हामीले प्रहरी प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई घुसियाहरू चिनाउने काम मात्रै गरेनौं, घुसिया कर्मचारीलाई दण्डित गराउनको लागि निरन्तर फलोअप पनि गरिरह्यौं, जसको फलस्वरूप आइतबार उनीहरू कारागारको चिसो छिडीमा पुगेका छन्। सम्मानित अदालतले समेत घुसमा रजाई गर्नेहरूलाई राम्रो पाठ सिकाइदिएको छ। यससँगै अन्य घुस लिने र दिनेहरूलाई समेत सचेत गराएको छ। घुस खाएको रकम सहित समातिएका इन्जिनियर अभिनव दास मुल्मीलाई भने विशेष अदालतले सफाई दिएको छ। सोही घटनामा रकम सहित पक्राउ परेका इन्जिनियर अमरेन्द्र कुमार कर्णको साथमा रहेको नोटको सिरियल नम्बर र इन्जिनियर मुल्मीसँग फेला परेको नोटको सिरियल क्रमानुसार मिलेको थियो। मुल्मीले कमिसन बापत पैसा लिएको स्वीकार गरेका थिएनन्, तर उनीसँग भेटिएको नगद र त्यसमा भेटिएको सिरियल नम्बरले उनी दोषी रहेको प्रष्ट संकेत गर्थ्यो। विशेष अदालतको फैसलामा पुनरावेदन गर्ने अधिकार भने अख्तियारसँग सुरक्षित रहेको छ। भ्रष्टाचारीको पहिचान गर्ने र उनीहरू विरुद्ध कारबाही गर्ने सरकारी निकायहरूकै काम हो, तर सामाजिक उत्तरदायित्व समेत वहन गरेको सञ्चार क्षेत्रको सक्रियतामा ती भ्रष्टाचारीहरू अहिले कानुनको फन्दामा परेका छन्। भ्रष्टाचारीहरू पक्राउ गर्ने हाम्रो स्टिङ अपरेसन कसरी सफल भएको थियो, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीको एक्सक्लुसिभ श्रृङ्खलामा हुनुहुन्छ। भ्रष्टाचारीहरू पक्राउ गर्न हिमालय टेलिभिजनले गरेको स्टिङ अपरेसन र भ्रष्टाचारीहरूले पाएको सजायका विषयमा आज हामी केन्द्रित छौँ। सञ्चार माध्यमको काम जनतालाई सूचना दिने मात्रै हो भन्ने समाजमा मान्यता छ, तर यति मात्रै बुझियो भने अपर्याप्त हुनेछ। सञ्चार माध्यमले सूचना मात्रै दिँदैन, बरु सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्ने गर्दछ। सामाजिक विकृति विसङ्गतिका विरुद्ध प्रहार गर्नु र खराब तत्त्वहरूलाई निर्मूल पार्नु हाम्रो भूमिका हो। हिमालय टेलिभिजनको स्टिङ अपरेसन चुनौती र अनिश्चितता बीच अन्ततः सफल भएको थियो, तर त्यो त्यति सहज भने थिएन। हामीले ती घुस्याहरूलाई कसरी समातेका थियौँ, यो हेर्नुहोस्।
हामीले प्रवाह गर्ने सूचना केवल जानकारीको लागि मात्र नभएर परिवर्तनका लागि पनि हो। हाम्रो यो अभियानलाई सार्थकता दिन तपाई दर्शकहरूले पनि उत्तिकै मार्गदर्शन दिनुभयो। सोही सन्दर्भमा हिमालय टेलिभिजनमा तनहु दमौलीका एक दर्शकले सड़क डिभिजन कार्यालय तनहुमा हुने भ्रष्टाचारको जानकारी हामीलाई यसरी गराएका थिए।
हजुर सर, दमौलीबाट सर, सडक डिभिजन कार्यालयमा भएको घुसकाण्ड सर। सर के थियो भनौँ सर, यो सडक डिभिजन कार्यालय दमौलीमा भएको कुरा हो र यो घुस चाहिँ कसले लिने हो सर यो? सर अब यो जुन इन्जिनियरहरूको कुरा गर्नु भने उहाँहरूलाई चाहिँ हामी कसरी चाहिँ फेला पार्न सक्छौँ, यो के छ बताइदिनुहोस् न। हजुर सर, दमौलीबाट काठमाडौँ उहाँहरू आउँदै हुनुहुन्छ।
हो दर्शकवृन्द, यी सूचनाहरू मात्र हाम्रा लागि पर्याप्त थिएनन्। त्यसैले दोस्रो संवादमा घुसखोरीमा संलग्न व्यक्ति र उनीहरूले प्रयोग गर्ने सवारी साधनको पहिचान खुल्न पुग्यो।
हजुर सर, हजुर नमस्ते। हजुर नमस्ते। हजुर सर, हजुर हजुर। ए उहाँ नम्बर भन्नुहोस् त, गाडी नम्बर। हजुर बा 2 च 6878। हजुर बा 2 च 6878।
घुसिया नम्बर 1 इन्जिनियर अमरेन्द्र कर्ण। घुसिया नम्बर 2 इन्जिनियर अभिनव दास मुल्मी। घुसिया नम्बर 3 आव अपरेटर गौरी बहादुर थापा। घुसियाका मतियार इन्जिनियर यादव ढुङ्गेल। घुसियाहरूले प्रयोग गरेको सवारी साधन बा 2 6 67 78। हो, यी र यस्ता सूचनाहरू प्राप्त गरिसकेपछि हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोली आवश्यक अनुसन्धानका लागि काठमाडौँको नागढुङ्गा नाका पुग्छ। महानगरीय प्रहरी प्रभाग थानकोटका प्रहरीहरूको सहयोगमा हाम्रो टोलीले निकै बेर उनीहरूको प्रतीक्षा गर्छ। लामो प्रतीक्षापछि कालो मित्सुबिसी पजेरोमा सवार घुस्याहा इन्जिनियरहरूको आगमन हुन्छ।
साइड लगाउनु न त।
तर हाम्रो कौतूहलताको घडी भने सकिएको हुन्न।
राजन हेलो रोक्नु सर। सर इन्जिनियर हो, सडक डिभिजन कार्यालयबाट आउनुभएको हो।
इन्जिनियर कर्णले घुस लिएको सहर्ष स्वीकार गरे पनि अर्का इन्जिनियर मुल्मी भने बारम्बार सो रकम आफ्नो तलब भएको बताउँथे। करिब एक घण्टा लामो चेक जाँचपछि चारै कर्मचारीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लियो।
1.5 लाख लिनु भएको थियो, तपाईँले 1.5 लाख लिनु भएको थियो, अरू साथीहरूले पनि लिनु भएको थियो होला नि, थाहा छैन।
मलाई थाहा छ।
तपाईँले चाहिँ 1.5 लाख लिनुभएको हो। को ठेकेदारसँग लिनुभयो, नाम भनिदिनुहोस्।
भन्नुपर्छ
होइन भनिदिनुहोस् न, नाम भनिदिनु न।
नवराज भण्डारी,
नवराज भण्डारी भन्ने कुन कन्स्ट्रक्सन कम्पनीको ठेकेदार हो उहाँ? एकचोटि फेरि भन्नु त नाम।
सैलुङ कन्स्ट्रक्सन।
सैलुङ कन्स्ट्रक्सन।
चेक जाँचका क्रममा फेला परेका रकम घुसको प्रमाण भए पनि उनीहरूको साथबाट केही कागज पत्रहरू समेत फेला परेका थिए, जसले घुसको लेनदेन भएको थप पुष्टि गर्थ्यो। इन्जिनियर अभिनव दास मुल्मीको खल्तीबाट निकालिएको यो कागजमा उल्लेख गरिएका रकमहरू खहरे खोलाको योजनासँग सम्बन्धित छन्। 3,80,550 रुपैयाँको सो योजनाको टिपोटमा खुलेआम लेखिएको छ 20% कमिसन बापतको रकम 71,086 रुपैयाँ। अनि सोही कागजमा फेरि लेखिएको छ 2% कमिसन अडिटरलाई। टिपोटको अन्त्यमा डिभिजन प्रमुखको भागमा छुट्याइएको छ 5% कमिसन। त्यसैले यही टिपोट काफी छ यी भ्रष्टहरूको करतुतलाई पुष्टि गर्नको लागि। करिब 4 लाख रुपैयाँको योजनामा मात्रै 27% रकम कमिसनका लागि छुट्याइन्छ भने योजना कतिको सफल होला? यति मात्रै होइन, इन्जिनियर दाससँग कुमारी ब्याङ्कको स्टेटमेन्ट, इन्जिनियर यादव ढुङ्गेलसँग कुमारी ब्याङ्कको चेकबुक र अपरेटर गौरीबहादुर थापासँग कुमारी ब्याङ्कको चेकबुक र एटीएम कार्ड फेला परेको थियो। हरेक कर्मचारीको साथबाट एउटै ब्याङ्कका स्टेटमेन्ट र चेकबुकहरू फेला पर्नुले यो घुस काण्डमा बैंक मार्फत थप रकमको चलखेल भएको अनुमान गर्न सकिन्छ। सरकारी कार्यालयहरूको तलब महिना महिनामा उपलब्ध हुन्छ, तर उनीहरू किन भनिरहेका छन् कि त्यो 3 महिनाको तलब हो?
के महिनाको तलब 30,000 हो तपाईँको?
होइन, 3 महिनाको तलब हो नि।
कति हो त महिनाको? 3 महिना, एक महिनाको 10,000 हो? ए 65,000 छ
होइन।
तलब हो
तलब हो। कति महिनाको तलब?
यो 3 महिना।
3 महिनाको।
3 महिना अब अलिअलि थियो।
जब उनीहरूको कालो करतुत एक एक गर्दै पर्दाफाश हुँदै थियो, त्यस बेला पश्चाताप गर्नु र झुट बोल्नुको विकल्प देखेनन् उनीहरूले। प्रहरीले उनीहरूलाई आफ्नो नियन्त्रणमा लिई महानगरीय प्रहरी प्रभाग थानकोट पुग्दा भ्रष्टाचारको पर्दाफाश क्रमशः हुँदै गयो। इन्जिनियर मुल्मीको साथमा रहेको 81,000 रुपैयाँ मध्ये 500 दरका नोटहरू प्रहरीले बरामद गर्यो। सँगै अपरेटर गौरीबहादुर थापासँग भएको 29,000 रुपैयाँ परीक्षण गर्दा दुवैसँग भएका नोटहरूको नम्बर क्रमानुसार मिलेको थियो।
यो पैसाबाट उहाँको पैसा पनि दफन गर्नुभएको छ, त्यसको लाइन छैन, उहाँको पैसा पनि सुरत पैसा हो, लाइन मिल्यो
033 598 98 79।
5 है, उहाँले बाँडेर छिटाएर पैसा निकालेको छ।
98।
त्यस पश्चात तलब लिएको बहाना गर्ने थापा समेत सो भ्रष्टाचारमा संलग्न रहेको खुल्न आयो। प्रहरीले आरोपीहरूलाई प्रारम्भिक बयान पश्चात अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। उनीहरूको भ्रष्टाचारको छानबिन अब अख्तियारले गर्नेछ, तर उनीहरूले गरेको भ्रष्टाचार र अरू पनि भ्रष्टाचारीहरूको निगरानी हामी जारी राख्नेछौँ।
दर्शकहरू, नियम अनुसार नमिल्ने ठेकेदारको कामलाई सही र कानुन सम्मत रहेको प्रमाणित गरेर घुस बुझेका इन्जिनियर अमरेन्द्र कुमार कर्ण र अर्का इन्जिनियर अभिनव दास मुल्मी लगायतको टोली नगद सहित तनहुँबाट काठमाडौँ प्रवेश गरिरहेको सूचना हामीले प्राप्त गरेका थियौँ। सोही सूचना पछ्याउँदै निस्किएको हाम्रो स्टिङ अपरेसन टोलीले भ्रष्टाचारीहरूलाई काठमाडौँको नागढुङ्गामा रङ्गे हात पक्राउ गर्यौं। चुनौती र अनिश्चितताका बीच स्टिङ अपरेसन सफल मात्रै भएन, समाजले दुईजना भ्रष्टाचारी चिन्ने मौका प्राप्त गर्यो। मुलुकमा व्याप्त भ्रष्टाचारको जालो तोड्न त्यति सहज हुने छैन, तर असम्भव पनि छैन। यस कुराको पुष्टि सडक डिभिजन कार्यालय तनहुँको घटनाले पनि स्पष्ट पारिदिएको छ। भ्रष्टाचार न्यूनीकरणमा मिडियाको भूमिकाका विषयमा केन्द्रित हुन्छौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भ्रष्टाचारीहरू पक्राउ गर्न हामीले सुरु गरेको स्टिङ अपरेसन र भ्रष्टाचारीहरूले पाएको सजायमा केन्द्रित छौँ। भ्रष्टाचार हाम्रो राष्ट्रको सबैभन्दा ठुलो रोग बनेको छ। यो रोग विरुद्ध लड्न सञ्चार क्षेत्र हर हमेसा तयार छ। आम नागरिक भ्रष्टाचार विरुद्धका सरकारी निकायले पनि यसमा सहयोग गर्न जरुरी छ। भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने अनि समाजमा ठाँट देखाउनेहरूलाई नङ्ग्याउन कुनै एउटा क्षेत्रको प्रयास सम्भव छैन। यसका लागि हामी सबैको साझा अभियान नै जरुरी छ।
नेपाल विकासको सवालमा धेरै पछाडि छ। गरिब राष्ट्रहरूको सूची तयार पार्ने हो भने नेपाल अग्रपंक्तिमा आउन थालिसकेको छ। भ्रष्टाचार गर्ने सवालमा पनि सायद नेपाललाई अरू मुलुकहरूले जित्न सक्दैनन्। नेपालमा भ्रष्टाचार गर्ने को छैन भनेर खोज्ने हो भने सायदै कोही भेटिएलान्। सरकारी निकायमा भ्रष्टाचार, हरेक निकायमा दलाली र भ्रष्टाचारीको मात्रै राज छ यो देशमा। राजनीति गर्नेदेखि सामान्य कर्मचारीसम्मले गरेका भ्रष्टाचारको खोजी गर्ने निकाय पनि मौन बसिरहेका छन्। केही तल्लो तहका व्यक्तिले गरेका भ्रष्टाचारका काण्डहरू बाहिर आए पनि उच्च तहका व्यक्तिहरूले गरेका भ्रष्टाचारका खबर बाहिर आउन सकिरहेका छैनन्।
तर नेपालमा भएका भ्रष्टाचार रोक्न संचार माध्यमको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्छ। हिमालय टेलिभिजनले विशेष सूचनाका आधारमा गरेको स्टिङ अपरेसनमा सडक डिभिजन कार्यालय दमौलीका कर्मचारीलाई घुस लिएर आएको पैसा सहित पक्राउ गरेपछि नेपालमा एउटा नयाँ तरंग पैदा भएको थियो। उनीहरूलाई रकम सहित पक्राउ गरेर अख्तियारमा बुझाएपछि करिब 7 महिनापछि त्यसको फैसला आएको छ। त्यही फैसलाले ती कर्मचारीहरू घुसिया हुन् भन्ने कुरा पुष्टि गरेको छ। हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोलीले भ्रष्टाचारी विरुद्धको एउटा अभियान चलाएको थियो। त्यही अभियानले आज सार्थकता पाएको छ। एउटा संचार माध्यमको सहयोगले भ्रष्टाचारीलाई कारबाही गर्न सकिएको अख्तियारको भनाइ छ।
तपाईँहरूको यहाँ यो अब अडियो भिडियो दुइटै भएको जुन तपाईँहरूले सिडी नै पेस गर्नुभएको थियो, त्यस्ता चिजलाई त हामीले पनि अनुसन्धानको लागि पनि हामीले त्यसलाई एउटा चाहिँ प्रारम्भिक सूचनाको स्रोत मानेकै हुन्छौँ। र जुन तपाईँले दिएको सिडी लगेर चाहिँ अदालत प्रस्तुत गरिसकेपछि अदालतले पनि त्यो सिडीमा देखाएको कुरो अथवा त्यहाँ भएका वार्तालापहरू अथवा त्यहाँ भएका कुराकानीहरू चाहिँ त ती कुरा त बनाइएका कुरा हुँदैनन्।
समाजमा रहेका हरेक भ्रष्टाचारीलाई दण्डित गर्न समाजका हरेक व्यक्तिहरू सक्रिय हुने हो भने भ्रष्टाचारीले उन्मुक्ति पाउन सक्दैनन् भन्ने एउटा उदाहरण बनेको छ यो घुस प्रकरण। नेपालको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार नै भएको तथ्य बारम्बार बाहिर आइरहेका छन्। तर ती भ्रष्टाचार र घुस रोक्नका लागि संचार माध्यमले दिएको सूचना नै मुख्य आधार हुने गरेका छन्। तर पनि हरेक संचार माध्यमहरूले भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्।
हेर्नुहोस्, तपाईँहरूले इमिडिएटली ती चिजहरूलाई सिन्थेसाइज गरेर समरी बनाएर छोटो मिठो जनताले आकर्षण गरी जनतालाई दिने काम त तपाईँहरू नै हो। हामीले गरेका कामहरू, अख्तियारले गरेका कामहरू पनि त जुन काम गर्छौँ, जुन निर्णय गर्छौँ, तपाईँहरू मार्फतै डिसिमिनेट गर्ने हो हामीले चाहिँ। त्यसलाई मिडिया भनेको असाध्यै पावरफुल टुल हो। देशको चाहिँ शासन चलाउन, ट्रान्सपेरेन्सी कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न मिडियाको ठुलो रोल छ।
हो, भ्रष्टाचार रोक्न संचार माध्यमले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ, तर हरेक भ्रष्टाचारी अनुहारहरू यसरी नै बाहिर आउन सकिरहेका छैनन्। मुलुकमा भ्रष्टाचारीहरूलाई निर्मूल पार्न सबैभन्दा पहिले सरकार र राजनैतिक दलका नेताहरूको सक्रियता जरुरी छ। तर नेपालका सरकार र राजनीतिक दलका नेताहरू नै भ्रष्टाचारका पहिलो पात्र बन्ने गरेका छन्।
राजनीतिक वृत्तमा भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने भने उहाँको प्राथमिकता कहिल्यै पनि परेन। राजनीतिक पार्टी कहिल्यै पनि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ उहाँहरू सिरियस हुनु भएन। किनभने देशलाई गाइड गरेर लाने राजनीतिक पार्टीमा यो देशको भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने खालको यदि चाहिँ कमिटमेन्ट भएन भने तपाईँ हामी मात्रै दौडेर हुँदैन। आफ्नो पार्टीको मान्छेले करप्सन गर्यो भने त्यो चाहिँ लुकाउने, अर्काले गर्यो भने सानो गर्यो भने खोदल्ने मात्रै काम गर्ने होइन कि आफ्ना पार्टीका मान्छेले करप्सन गर्यो भने त्यसलाई पनि कारवाही गर्न राजनीतिक पार्टी तयार हुनुपर्छ। त्यसले गर्दा के हो भने भ्रष्टाचार नियन्त्रण गर्ने भनेको कुरो पहिलो काम चाहिँ सरकारको काम हो।
भ्रष्टाचार एउटाले रोकेर रोकिने छैन, त्यसका लागि हरेक व्यक्ति लाग्न जरुरी छ। तर नेपालमा ठूला भ्रष्टाचार गर्नेहरूको अनुहार बाहिर आउन सकिरहेको छैन। ती सबैलाई समाजको अगाडि ल्याउने पहिलो माध्यम संचार माध्यम नै हो। तर संचार माध्यममा सूचनाको कमी छ। यहाँ अनेक माध्यमबाट मुलुकलाई ध्वस्त पार्नेहरू खुलेआम हिँडिरहेका छन्। जनताले दिएको करको भरमा जागिर खानेहरू भ्रष्टाचारका मुख्य मतियार बनिरहेका छन्। हामीले केही भ्रष्टाचारीको अनुहारलाई त बाहिर ल्यायौं, तर यस्ता व्यक्तिहरू हाम्रो अगाडि अरू पनि छन्। तिनका बारेमा पनि यसरी गोप्य सूचना आउने हो भने भ्रष्टाचार निर्मूल पार्ने हाम्रो अभियानले सार्थकता पाउने थियो।
हाम्रो समाजमा सदाचारीको मुकुण्डो लगाएका हजारौं भ्रष्टाचारीहरू छन्। यिनीहरूको मुकुण्डो हटाउने अभियान नै थाल्न जरुरी छ। यसका लागि घुस माग्ने र कमिसन माग्नेहरूको पहिचान गरी सप्रमाण पक्राउ गरी कारवाही गर्ने निकायमा बुझाउन सबै सच्चा नागरिकहरू लाग्नुपर्छ। हाम्रो आग्रह यति हो, राष्ट्रिय रोग यो भ्रष्टाचार विरुद्ध हामी सबै एक हुनैपर्छ। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने क्रिस्ट बैंकको खाता नम्बर 05033 CA आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली युवालाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.